यो रबिन खड्का बाजे, तपाईँ आफ्नो घरमा पहिला आफ्नो श्रीमतीलाई उयो गर्नु।
श्रीमतीलाई कसरी खुसी दिनुपर्छ मलाई थाहा छैन केटा।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए।
यदि मेरो बुढीको मन दुख्छ भने, मेरो बुढीलाई पिर हुन्छ, मेरो बुढीलाई एउटा मानसिक, एउटा मेन्टली असर पर्छ भने म बाहिरकोलाई छोड्छु भन्ने हुन्छ क्या।
बच्चाको डाइपर उनले किनिदिन्छन्।
हेर्न न नानु, रुबेनसँग त कस्तो कस्तो केटीहरू भेटिन्छ के। अलिकतिले भेटिने हुन्थ्यो नि साथीभाइ।
मान्छेलाई त्यत्तिकै मर्छु भन्ने सोच आउँछ? दिमाग खराब हुने गर्ने कुराहरू।
यस्तो बुढा पर्नुभन्दा त बरु
जलन रे। के को जलन? कताको जलन? कसको जलन? गलत भइरहेको छ भने गलत भएर भन्नुहोस् है। गलत, गलत, गलत भएको छ त गलत। मलाई धेरै त्यो रियालिटी बाहिर निकाल्ने उयो नगरून् क्या यिनीहरूले। मेरो अहिले रियालिटी निस्क्यो भने अहिले यहाँ रेकर्डहरू सबै बाहिर निकालिदिन्छु फेरि मैले। मलाई यहाँ धेरै नजिस्काइराख्ने दुईजनाले। हुटुटुटु लाएर कसलाई कस्तो भएको छ, कस्तो पीडा भएको छ, कति मन दुखेको छ भन्ने कुरा अहिले मलाई फेरि यहाँ खुलाउन नपठाउनु नि फेरि मलाई। रिस उठ्दो कुरा पनि। त्यत्तिकै म बौलाउँछु, त्यत्तिकै मलाई यो हुन्छ, पीडा हुन्छ। म दिनभरि दिनभरि म आफैलाई कस्तो भइरहेको छ क्या। मैले नराम्रो भन्न खोजेको पनि होइन, उहाँ दाइ र त्यो रुबिना सिसलाई नराम्रो भन्न खोजेको होइन, तर तपाईँहरू एउटा लिमिट क्रस नगर्नुहोस् मात्र भन्छु भनेर म जोडिन खोजेको खासमा। रिस उठ्दो। जोइन हुन खोज्दैनन्, जोइन हुन खोज्दैनन्। जोइन हुनु न, म त अहिले। तपाईँ पनि त्यही ग्याङ होला होइन, अर्काको बुढी भिराउने, अर्काको बुढा भिराउने ग्याङको नायक हो कि क्या हो तपाईँ? हो, अर्काको बुढा भिराउने, अर्काको बुढी भिराउने ग्याङको नायक भएर त्यस्तो मान्छेले मात्रै सपोर्ट गर्छ क्या। कमसेकम सही कुरा हुँदैछ भने त सही हुँदैछ भनेर सपोर्ट गर्न सक्नुपर्छ नि त नि, होइन त? हो नि त नि, त्यस्तै मान्छेले त हो नि त्यो भिराउने मान्छेहरू क्या। कति नै उनीहरूले चाहिँ बुझे जस्तै गरेर कति कुराहरू सत्य तथ्य थाहा नभइकन, सत्य कुरा नबुझिकन म बोल्दिनँ क्या। त्यसै बौला कुकुरले टोकेछ र सत्य कुरा थाहा नपाइकन बोल्नलाई अचम्म। के अरे, जस्ट फर एन्टरटेनमेन्ट। एन्टरटेनमेन्ट, रमाइलो, रमाइलो गर्नुपर्छ। रमाइलो गर्नु हुँदैन भन्ने कसले भने रमाइलो गर्नु हुँदैन भनेर? रमाइलो गर्नुपर्छ, तर रमाइलो गर्दै गर्दा आफ्नो परिवारको कुनै सदस्यलाई असर पर्यो कि परेन, उसको मानसिक स्थिति कस्तो छ, मैले गरेको व्यवहारले, मैले बोलेको वचनले कसैको मन दुख्यो कि दुखेन, आफ्नो घरको परिवारको सदस्यप्रतिको आफ्नो दायित्व बिर्सनु हुँदैन। रमाइलो गर्नुपर्छ, कसैले गर्नु हुँदैन भनेको छैन, बुझ्नुभयो? कुरा पनि एन्टरटेनमेन्ट गरेको रे, गरेको हो त नि, गरेको हो, एन्टरटेनमेन्ट गरेको सबैलाई थाहा छ। तर त्यो गर्दै गर्दाखेरि घरको सदस्यलाई मानसिक असरै पर्ने गरेर रमाइलो गर्नु त राम्रो होइन त। मान्छेलाई डिप्रेसनमै पुर्याउनु, आफूहरू हाँसेर अरूलाई रुवाउनु सही हो? होइन नि। हो, त्यही भन्न खोजेको, एउटा लिमिट हुन्छ, लिमिटमा बसेर गर्नुपर्छ, त्यही भन्न खोजेको। अनि नराम्रो भन्न खोजेको पनि होइन, लिमिटमा गर्नुहोस् है भनेर भन्न खोजेको, बुझ्नुभयो? त्यति हो, नेगेटिभ कुराहरू केही पनि छैन। अडियन्सकै अगाडि रमाइलो गरिराख्नु भएको छ, अडियन्सकै अगाडि बोलिराख्नु भएको छ, सत्य कुरा अडियन्सकै अगाडि सुन्न पनि सक्नुपर्छ। अनि अडियन्सकै अगाडि हो यो गलत भइरहेको छ, गलत गर्नु हुँदैन भन्ने कुरा सिक्न जरुरी पनि छ। बोल्नुपर्छ जस्तै एउटा नारीको पीडा अर्को नारीले बुझ्नुपर्छ। रबिनले गलत गर्दैछ। हो नि मिलन कुलुङ राई ब्रदर, छोरी मान्छेले होइन यस्तो हुने क्या, छोरा मान्छेले गर्दाखेरि चाहिँ केही नहुने रे, अनि छोरी मान्छेले गर्दा त्यही कुरा अब छोरी मान्छेले गरेको भए कति नराम्रो हुन्थ्यो होला है, उहिले घर निकाला हुन्थ्यो होला। तर छोरा मान्छेले गर्दाखेरि चाहिँ सबै कुरा सहनु पर्ने रे, सबै सहिदिनु पर्ने रे, घरबार बिग्रिन्छ भनेर चुप लागेर आफू चाहिँ डिप्रेसनको शिकार भएर बसिदिनु पर्ने रे। तर सोझो भएर हस् हस् जे गरे नि गर्नुहोस् भनेर आफूले आफूलाई मेन्टली असर दिएर सहेर खपेर सबै कुरा स्वीकार दिनुपर्ने रे। त्यस्तो नि हुन्छ।
गलत गलत। अनि त्यो उक्साउने मान्छेहरू पनि त्यस्तै हो, फेरि उक्साउने क्या, हो सही हो, बिहा गरेर अँगालो हाल, कान्छी बनाएर राख, बिहाको खर्च हामी बेहोर्छौँ, यो त्यो भनेर उक्साउनेहरू नि, तिनीहरू पनि त्यही पापको भागीदार हो। आँसु लाग्छ आँसु, अर्काको रातभरि छटपटेको, निन्दा नलागेको, आँखाबाट आँसु झरेको सबै कुराको पाप लाग्छ। विचार गर्नुपर्छ। त्यही भएर म त बोल्छु भने हो कि, त्यही भएर म आज दाइसँग बोल्छु भनेको। अर्काको घरको कुरा के चासो उसलाई भनिरहेको छ, अर्काको घरको कुरा के चासो उसलाई भनिरहेको छ। बाजे, अर्काको घरको चासो, अर्काको घरको चासोको कुरा होइन, यहाँ समग्र समाजमा भएको घटनाको कुरा हो यो भनेको चाहिँ। यस्तो घटना घट्न दिनु हुँदैन भन्ने कुरा हो, बुझ्नुभयो? उहाँको कुरा मात्र होइन कि यस्तो कुराहरू हामीले समाजमा बसिसकेपछि, हामी मान्छे भइसकेपछि, असल नागरिक भइसकेपछि यस्तो घटना घट्न दिनु हुँदैन, आवाज उठाउनु पर्छ। एउटा छोरी मान्छेमाथि अर्को छोरी मान्छेले अन्याय गर्नु हुँदैन भन्ने कुरा हो। यदि एउटा छोरी मान्छेलाई अर्को छोरी मान्छेले असर गरिरहेको छ अथवा छोरा मान्छेले आफ्नै श्रीमानले अत्याचार गरिरहेको छ भने छोरी मान्छेले आवाज उठाउनु पर्छ भन्ने कुरा हो। यो घरको त्यो घरको पराई घरको कुरा होइन यहाँनिर, यसको उसको भन्ने हुँदैन। भोलि तपाईँकै छोरीलाई गाह्रो साह्रो परिरहेको छ भने एकजना बोल्नु र सबैजनाले बोलेर त्यो कुरालाई एउटा ठाउँसम्म पुर्याउनु छुट्टै कुरा हुन्छ। वकिल हो हजुर भन्नुभएको छ, वकिल होइन हजुर, वकिलको जागिर मैले गर्दिनँ, तर सहीलाई सही र गलतलाई गलत भनेर सामाजिक सञ्जालमा वकिललाई हेल्प गर्ने काम चाहिँ मैले गर्छु, बुझ्नुभयो? अब सामाजिक प्राणी भइसके पछाडि बोल्नुपर्छ नि त। अनि सामाजिक प्राणी भएपछि हामी जीव होइन, जन्तु होइन, जनावर होइन, हामी सामाजिक प्राणी हो। सामाजिक प्राणी भएपछि के सही हो के गलत हो भनेर बोल्न सक्ने क्षमता हामीमा हुनुपर्छ, बुझ्नुभयो? अब तपाईँ सामाजिक प्राणी पर्नु भएन कि तपाईँमा त्यति बौद्धिकता छ कि छैन, के कुरा सही हो के कुरा गलत हो भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई?
मेरो घरमा 3 दिनसम्म हस्पिटलमा सुतेर आएँ, म उता भुइँमा गएर सुतेँ म हस्पिटलमा। उनीहरू आएको थियो र बच्चाको डाइपर उनले किनिदिन्छन्। मेरो घरमा चामल कसले हाल्छ? मैले आफै किन्ने होइन। मेरो घरमा के भइरहेको छ उनीहरूले किन सम्झाउने? मेरो चाहिँ हात खुट्टा भाँचेको छ यार, पनि सक्दैन मेरो परिवारलाई ह्यान्डल गर्नको लागि यार। श्रीमतीलाई कसरी खुसी दिनुपर्छ मलाई थाहा छैन केटा।
सत्य कुरा पचाउन गाह्रो भयो, सत्य कुरा बोल्न गाह्रो भयो, सत्य कुरालाई स्वीकार्न गाह्रो भयो। सत्य कुरा यही हो, सत्य कुरा जहाँ गए पनि आखिर प्राइभेटमा होस् या बाहिर होस्, जे भए पनि सत्य सत्य नै हुन्छ। आफूले गरेको गल्तीलाई हो मैले गल्ती गरेँ भन्न सक्नुपर्छ, बुझ्नुभयो? अब चाहिँ सोच्नुपर्छ। अब चाहिँ त्यही भएर अब उनी दुवैले यो कुरा बुझ्न चाहँदैनन्। रुबिनलाई थाहा भइसक्यो रहेछ, हजुरलाई सबै थाहा भयो भनेर हो नि। मैले दिउँसो पनि दाइसँग कुरा गरे हो कि कुरा गरे हो। अहिले पनि म दाइसँग कुरा गर्छु, यहीँ लाइभमै कुरा गर्छु भनेको, किनकि किन प्राइभेटमा कुरा गर्नु? अब बाहिर खुलस्तै दुईजनाले नै सुन्ने गरेर दुईजनाकै अगाडि कुरा गर्छु नि म। रुबिना सिस अनि रबिन खड्का दाइकै अगाडि कुरा गर्छु नि, होइन? रुबिना के यो प्राइभेटमा कुरा गर्नुपर्ने कारणै छैन नि। उहाँहरूले जे गरिराख्नु भएको छ त्यो गलत गरिराख्नु भएको छ भन्ने कुरा हो क्या। हो, गरी अगाडि नै हो। अब चाहिँ यो कुरा गलत भएको छ है, हामी यस्तो गर्छौँ भन्न सक्नु पर्यो नि त उहाँहरू दुईजनाले। हो, अब चाहिँ यहाँ सबैजनाको अगाडि भोलि आउने दिनमा होइन, आउने दिनमा चाहिँ तलमाथि नहोस्, श्रीमतीमाथि घाट नहोस्, मिठो बोली वचन, प्रेम, अनि जसरी उहाँले बाहिरवाली रुबिना सिसलाई टाइम दिनुहुन्छ त्यसरी नै आफ्नो श्रीमतीलाई टाइम दिनु पर्यो होइन? त्यसरी नै आफ्नो श्रीमतीलाई माया दिनु पर्यो। त्यसरी नै जसरी बाहरवालीको लागि प्यार भरा शब्दहरू निस्किन्छ, त्यसरी नै आफ्नो श्रीमतीको लागि प्यार भरा शब्दहरू आउनु पर्यो। अनि जुन उहाँलाई एउटा मानसिक प्रेसर हुन्छ नि, एउटा डिप्रेसन, एउटा सोच, त्यो सोचहरू आउनु भएन। आफ्नो श्रीमती खुसी हुनु पर्यो। त्यो कुराहरू हो क्या। त्यो कुराहरूले एकदमै धेरै उयो गर्छ। त्यही भएर यस्तो नर्मल कुरालाई त्यो प्राइभेटमा भनिराख्न आवश्यकै छैन। त्यस्तो एकदमै त्यो डरलाग्दो कुरा पनि होइन प्राइभेटमा गर्नको लागि। भएकै कुरा हो, सबैजनाले देखिराख्नु भएको नै छ दुईजनाको केमिस्ट्री टिकटकमा, होइन? सबैजनाले देखिराख्नु भएको छ। त्यही भएर त्यो देखेको कुरालाई चाहिँ अलिकति एउटा लिमिटमा गर्नुहोस् भन्ने कुरा हो। अरू के कुरा छ त्यस्तो डराउनु पर्ने, प्राइभेटमै गएर गर्नुपर्ने त्यस्तो? यो रबिन खड्का बाजे, तपाईँ आफ्नो घरमा पहिला आफ्नो श्रीमतीलाई उयो गर्नु, श्रीमतीलाई समय दिनु न। यो कुरा निस्किँदै निस्किँदैन थियो। तपाईँको श्रीमती भाउजूसँग मेरो कुरा नभएको भए यो कुरा निस्किँदै निस्किँदैन थियो। बिचरा जो बोल्न सक्नुहुन्न, म उहाँको साथमा छु क्या सधैँ, भोलिको दिनमा पनि हुन्छु। बोल्न नसक्ने मान्छेहरूको पीडा मर्म हुन्न भन्ने हुँदैन नि त। अचम्म नाटक गर्छ हो, कति नाटक गर्न जानेको, भर्खरै उही रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर वजह से रहूंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि, कति माया गर्यो उसलाई। उसले के गर्यो, उसले के गर्यो होइन? भाउजूले उसलाई त बहिनी भनेर उयो गरेको हो नि त, स्वागत गरेको हो नि त, नेपालमा एउटा बहिनीको ठाउँमा राखेको हो नि त। तर उसले गर्दाखेरि कसैको मन दुख्दैछ भन्ने कुरा उसले किन फिल गर्न सकेन? बहन, वो रबिन बाजे, रबिन दाई का वो जो वाइफ है, ये सुन रही है, वाइफ है, उन्होंने उनको एउटा सिस्टर के दर्जा में रखा था, लेकिन इन्होंने कभी भी नहीं सोचा कि मेरे कारण से, मेरे वजह से उनका वाइफ को बहुत पीड़ा हो रहा है। ये क्यों नहीं समझ में नहीं आया उनको? नाटक करती है। दोनों ही खराब है, दोनों ही खराब, दुइटै खराब। किनभने पहिलो नम्बर दुइटै खराब, किनभने पहिलो नम्बर वानमा बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो अब हुन्छ नि, समय दिन सक्नुपर्छ। रातैभरि रातैभरि यो पाकिस्तानी लड़की के साथ बैठता है, टाइमै नहीं देता है, टाइमै दिँदैन हो, टाइमै दिनु हुँदैन। रातैभरि रातैभरि रातैभरि, पहिलो कुरा त्यो। अनि त्यस्तो भएपछि अब ल यो पनि भयो, यो नि मानौँ, छोडिदिउँ होइन। तर उसलाई जति मिठो बोल्छ त्यति मिठो भाउजूलाई छैन क्या त्यो बोलीहरू, त्यति मिठो बोली छैन। अर्को कुरा भनेको फोन छुनै दिँदैन यो बाजेले, आफ्नो मोबाइल भाउजूलाई छुनै दिनुहुन्न। अनि अर्को कुरा छुन दिनु हुँदैन। अर्को कुरा भाउजूलाई नि त कहिलेकाहीँ घुमाउन लानुपर्छ, समय दिनुपर्छ, साथ दिनुपर्छ, त्यो पनि छैन। अनि कुरा डिभोर्सको कुराहरू आउँछ, त्यस्तो कुराहरू त्यसै आउँछ भनेको। अनि अहिले अब मान्छे एउटा असल मान्छेलाई के हुन्छ, बरु आफ्नो घर परिवारलाई बचाउँ, आफ्नो श्रीमतीको मन नदुखाउँ, बरु बाहिरकोलाई म त्याग्न सक्छु। यदि मेरो बुढीको मन दुख्छ भने, मेरो बुढीलाई पिर हुन्छ, मेरो बुढीलाई एउटा मानसिक, एउटा मेन्टली असर पर्छ भने म बाहिरकोलाई छोड्छु भन्ने हुन्छ क्या, पीडा हुन्छ। यदि माया गर्ने मान्छे हो भने आफ्नो जीवनसाथीलाई बरु मेरो जीवनसाथीलाई मानसिक असर नपरोस्, उसलाई डिप्रेसन नहोस्, मेरो कारणले मन नदुखोस्, म त्यो बाहिर 2-3 महिना अगाडि जोडेकोलाई छोड्छु भन्ने त्यो आउनुपर्छ क्या माया गरिसकेपछि। किन त्यो आएन? किन आएन ल भन्नु त साथीहरू? त्यो आउनु पर्दैन। उसलाई जे पर्छ परोस्, म तिम्रो साथ छोड्दिनँ अरे। अब त्यो खै कताको दो तक की लड़की, मुझे कहती है दो तक की लड़की, वो दो तक की लड़की को लागि घरबार नबिग्रियोस् भनेर, तर त्यो खप्दा खप्दा सहन नसकेर भोलि आफैमा डिप्रेसनको शिकार भयो भने के हुन्छ बिचरा?
अनि मर्ने, एउटा मर्ने, सुसाइड गर्ने त्यो मनमा दिमागमा आउनु भनेको राम्रो हो? होइन नि त। त्यो मान्छेलाई त्यत्तिकै मर्छु भन्ने सोच आउँछ? दिमाग खराब हुने गर्ने कुराहरू बोल्दैन भन्दैमा मान्छेलाई एउटा दिमागमा त्यो खालको कुराहरू खेल्नु भनेको नराम्रो हो के दिदी?
हो नि, एकदमै। अब यो समयमा त सुत्ने हो, बुढीसँग सुत्ने समय हो नि त। अनि पाकिस्तानीसँग आएर नाटक गर्ने समय होइन नि त अनि।
कतिखेर के हुन्छ भन्न सकिँदैन नि त। अनि घरमा चाहिँ बुढीलाई समय नदिने, घुमाउन नलैजाने, अनि के अरे फोन छुन नदिने, अनि त्यस पछाडि भाउजूसँग राम्रोसँग कुरा गर्न नसक्ने, अनि यो पाकिस्तानी लड्की नाटक गरेर मलाई दो तक्की लड्की भन्ने क्या उल्टै झन्।
त्यसको त्यो रोबिनसँग हिँड्ने बेला 200 थियो त्यसको फलोवर्स। रोबिनसँग हिँडेर हिँडेर रोएर रोएर झुट्टी नाटक गरेर गरेर त्यहाँ फलोवर्स बढाएर अहिले त्यस्तो भन्छ।
होइन, मान्छेलाई त्यतिकै आउँदैन कि दिदी। मलाई पनि त्यस्तो केही लागेको थिएन, त्यस्तो केही सोचेको थिएन। दाइ र भाउजूहरू मिल्यो होला नि, ठिकै छ त, welcome गर्नुभयो, एकदम खुसीको कुरा, राम्रो भइरहेको छ भन्ने लागेको थियो क्या मलाई दिमागमा। अनि अर्को कुरा मान्छेलाई हिँड्दाखेरि अब हस्पिटल पुगेको मान्छे एकतिर पुग्ने, अनि अर्को कुरा मान्छेलाई त्यो सुसाइड गरौँ भन्ने सोचहरू मनमा आउने भए पछाडि त्यो राम्रो हो भनेको होइन नि त। अनि त्यो कुरा यिनीहरू दुइटाले बुझ्नु पर्दैन? भाउजूमाथि के बितिरहेको छ भन्ने कुरा दुईजनाले बुझ्नुपर्छ कि पर्दैन?
हो नि।
सुन्ने अनि नबुझ्ने। अनि त्यही कुरा म नर्मली तरिकाले भन्दाखेरि चाहिँ उनीहरूलाई वो दो तक्की लड्की भन्दै गर्छ। फेरि जलेको हेर रे, तेरो बाउ जल्यो होला नि, रिस उठेर आउने। जलेको आफ्नै बुढीलाई पनि जलेको भन्दो रहेछ हो। अब बुढीलाई त त्यस्तो भन्दाखेरि त जल्यो भन्ने रे, बुढीलाई पनि, बुढीलाई धरी जलेको हेर न भन्ने रे, त्यस्तो भन्ने होइन नि त। अनि आफ्नो बुढीलाई अर्कोसँग उयो गरेर के अरे कम्पेयर
को पालो आयो होला नि। अब त्यसपछि फेरि कसको
लामा उहाँहरूसँग त केही सम्बन्ध नि थिएन, त्यो थाहा पनि भएन, के के गरे थाहा भएन नि त। तर भाउजूसँग त अब कनेक्टेड छु नि त म त, उहाँहरूसँग त दाईसँग कनेक्टेड छु, भाउजूसँग पहिल्यैदेखि कनेक्टेड छु नि त यो। अनि कनेक्टेड भइसके पछाडि यस्तो कुराहरू जलेर खरानी हुने हो? हामी किन जल्ने हो र काम नपाएर रिस उठेर आउने? जलेर खरानी भयो अरे, गतिलो नियत भएको मान्छेहरू भए पो हुन्छ त। एक दुईजना हो, यही एक दुईजना यो अध्यक्षहरूले गर्दा हो कि दिदी यस्तो हुने अर्काको।
जल्ने।
के भाउजूलाई बिचरा।
पहिला पहिला त म त धेरै लाइभ बस्न सपाउँदिनँ, मेरो बुढीलाई टाउको बिरामी छ यस्तो उस्तो भन्दै धेरै लाइभ बस्दै।
रोबिनसँग त कस्तो कस्तो केटीहरू भेटिन्छ के, अलिकतिले भेटै नै हुन्थ्यो नि साथीभाइ। टाउको त अहिले नै दुखिरहेछ नानु, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्दै लागिरहेको छैन। टाउको त अहिले नै दुखिरहेछ नानु, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्दै लागिरहेको छैन।
बिचरा है।
अँ यस्तो।
बोलाइरहेको छ, म जान्छु। यस्तो।
अनि उहाँ
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए।
जहाँ मैंने को अलग नहीं कर पा रही है।
जहाँ कोई दीवार ना हो हमारे बीच, कोई हमें अलग ना कर पाए, साथ ही रहे, ऐसी दुनिया होगी। कहीं चले चल।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए।
थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भएर टिकटक हेर्नै छोडेँ। फेसबुकमा कसले हालेको रहेछ, अब फेसबुक पनि फालिदिनुपर्छ क्या हो, कति आउँछ रिल्सहरू, मलाई देख्नै गाह्रो हुन्छ भन्नुभयो त्यस्तो।
हेर्न न नानु, रोबिनसँग त कस्तो कस्तो केटीहरू भेटिन्छ के, अलिकतिले भेटै नै हुन्थ्यो नि साथीभाइ। टाउको त अहिले नै दुखिरहेछ नानु, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्दै लागिरहेको छैन। टाउको त अहिले नै दुखिरहेछ नानु, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्दै लागिरहेको छैन।
बिचरा है।
अँ यस्तो।
अरूको कुरा किन गर्ने भन्ने होइन, भोलिको दिनमा तपाईँको बुढा नि पाकिस्तानी केटीसँग लायो भने मेरो यस्तो बारेमा बोलिदिनु न भन्ने दिन आउनु पनि सक्छ है केटी हो, बोल्नुपर्छ यस्तो कुरामा चाहिँ। अरूको भन्ने होइन।
हो नि दिदी, कति रिस उठ्दो क्या अझै, दो तक्की लड्की भन्छ हो मलाई त अझै भन होइन।
बतासे आइमाई भन्नुपर्छ नि त्यसलाई, हिन्दीमा गाली गर्ने होइन कि नेपालीमै गाली गर्ने, बतासे आइमाई भन्ने हो। छर्रो गाई भन्ने हो, छर्रो गाई, छर्रो गाई। गाइस, यस्तो बुढा पर्नुभन्दा त बरु है गाइस, छोरी मान्छेले दुःख पाउने भनेको आफ्नो बुढाहरू त्यस्तै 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 रनमायाहरूसँग लाग्यो भने चाहिँ दुःख पाउँछ क्या। अरूमा बिग्रेको छोरा मान्छेलाई सुधार्न सकिन्छ, तर यो रनमायामा लागेको छोरा मान्छेलाई चाहिँ सुधार्न सकिँदैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस।